गोपी 7 वर्षको उमेरदेखि नै मुरली बजाउँथे। सिन्धुपाल्चोकको बाह्रबिसे नगरपालिका 9 ओखरबोटेका 52 वर्षीय गोपी विक मुरली बजाएर गाउँभरिका मान्छेलाई सुनाउँछन्। उनको मुरली वादन सुनेर गाउँलेहरू पनि मग्न हुन्छन्। मुरली वादनमा उनको एउटा विशेषता छ, उनी नाकबाट पनि मुरली बजाउन सक्छन्। श्रोताहरूलाई थप मनोरञ्जन दिन कहिलेकाहीँ उनी नाकले बजाउने गर्छन् मुरली। नाकले मुरली बजाउने गोपीको सानो घर र गोठ छ। खेती किसानी गरेर मुस्किलले घर चलाउने गोपीले पढलेख गर्न पाएनन्, तर मुरली बजाउनमा भने उनी पोख्त भएर निस्किए। उनले मुरली बजाएकै सुन्नका लागि आसपासका स्थानीय र छिमेकीहरू आउने गरेका छन्। अहिले गोपीसँग विभिन्न धुन बजाउन मिल्ने 3वटा मुरली छन्। सुख दुःख, जन्म मृत्यु, दसैँ तिहार, गोठ घर, देउसे भैलो चाडबाडमा उनी मुरली बजाएर उत्साह दिन घर घर पुग्ने गरेका छन्।